हाम्रो बस भुमेथान मन्दिरमा आइपुगेको छ। हामी मन्दिरमा आइपुगेका छौँ। सबैले यता हेर्नुहोस्, भुमेथान मन्दिरमा आइपुगेका छौँ हामी।
बाटो पहिले थियो, स्तरोन्नति गरेको
वडा अध्यक्षजी यहीँ हुनुहुन्छ, इन्दल गुरुङ।
पहिलेको भन्दा राम्रो बनाएको त्यति हो।
हामी भुमेथान मन्दिरमा आइपुगेका छौँ। अब यहाँको आजा पूजा सबै सुरु हुँदैछ। हाम्रो थाप्लेका भूमे महाराज। सबैले आजा पूजा गर्दै हुनुहुन्छ यहाँ।
मासु अलिकति
पाठा पनि आइसकेका छन् नि।
अनि यो बाहिरै ऊ ठोकेर बाहिरै धुन्याएर राखेर भोलि
हाम्रो नारायण चौतारी नारायण मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ। यता प्रसाद बनाउने तयारी गर्दै हुनुहुन्छ।
यहाँ प्रसाद बनाउने तयारी गरेको हामीले।
हजुर, यो मोबाइलको टावर हो यो।
तपाईँले नभनेमा दाम नचुटाइदिनु होला।
बाबु ठिक छौ नि? पूजा गर्नको लागि सबै लाइनमा हुनुहुन्छ। भुमेथान मन्दिरमा आइसकेका छौँ हामी। यो भुमेथान मन्दिर रहेको छ। हामीले के बाँड्दैछौँ यो?
यो सल्यानी समितिको
सल्यानी समितिको क्यालेन्डर है। ए ल, सबैका हात हातमा पुगोस्।
समिति, म त झन् आज पनि समिति हो। म त आज पनि समिति हो। कहाँको ब्याज केही तिर्नु नपर्ने यस्तो हो म त।
अध्यक्षजी नमस्कार, के छ हाम्रो आज पूजा हुँदैछ?
नमस्कार, के छ? ठिक छ? सबै ठिकै छ। त्यस पूजा चाहिँ यो वर्षै पछि चलेको चाहिँ यो रेगुलर चाहिँ सिस्टमै हो।
हजुर
अनि यो पूजामा चाहिँ धेरै टाढा टाढाको भक्तजनहरू र त्यसपछि यो वडाको छिमेकी वडाहरू सबैको यहाँ उपस्थित भएको छ।
हजुर,
राम्रोसँग चाहिँ यहाँ चाहिँ पूजापाठ भइरहेको छ।
ए हस्, धन्यवाद। ल हस्,
धन्यवाद।
यो सल्यान समितिको अरुण
ए।
ठिक छ।
हजुर। ल।
अध्यक्षज्यू नमस्कार, के छ हाम्रो आज पूजा हुँदैछ?
नमस्कार, के छ? ठिक छ? सबै ठिकै छ। त्यस पूजा चाहिँ यो वर्षै पछि चलेको चाहिँ यो रेगुलर चाहिँ सिस्टमै हो।
हजुर
अनि यो पूजामा चाहिँ धेरै टाढा टाढाको भक्तजनहरू र त्यसपछि यो वडाको छिमेकी वडाहरू सबैको यहाँ उपस्थित भएको छ।
हजुर,
राम्रोसँग चाहिँ यहाँ चाहिँ पूजापाठ भइरहेको छ।
ए हस्, धन्यवाद। ल हस्,
धन्यवाद।
यो सल्यान समितिको अरुण
ठिक छ।
हजुर। ल।
होस्।
निरोगी भएर जाने बच्न पाइयोस्, सुख मर्नुहोस् है।
बुवालाई आराम हुन्छ।
अब झन् बढी भिड हुन्छ यार।
लाइन लाग्यो।
ल है बहिनीलाई नमस्कार। हुन्छ।
पानी छैन र नत्र सबै
शङ्करको हाम्रो सानीमा छोरा शङ्करको सानो भए। मलाई किनेमा चिन्नु अन्त
यहाँ
हुन्छ। कहाँको भुइँया थाना आगो लाएर जम्मै।
सबै।
आराम हुनुहुन्छ?